रोकथामको लागि।
ए, अनि यो रोग लागेपछि यो सङ्क्रमणबाट बच्नको लागि चाहिँ कसरी बस्नुपर्छ भन्ने थाहा छ तपाईँलाई?
रेडियोमा अलिअलि सुनेको छ मैले।
ए है, धेरै थाहा छैन?
क्लियर त थाहा छैन।
बन्दै भयो, बस्यो आनन्द।
के कारणले बन्द भयो?
खै के कारण के कारण
रोग आएको भने मान्छे रोग आएर भने।
यो कोरोना भाइरसले गर्दाखेरि हो, सर्वरोग भनेर।
दैनिक ज्याला मजदुरी गर्दै आएका उनीहरूलाई यति बेला लकडाउनपछि काम समेत बन्द भएपछि कोरोना भाइरसभन्दा पनि कसरी हातमुख जोड्ने भन्ने चिन्ताले सताउन थालेको छ र उनीहरू भन्छन् कुनै सामाजिक सङ्घ संस्था र सरकारी निकायबाट राहतको सहयोग भइदिए सहज हुने थियो।
समस्या भन्ने नै त्यही त हो नि, बन्द छ, कहीँ हिँड्नु पाउँदैन, कहीँ खानु पिउन त किलमिल चलन गर्नु पाइन्न, त्यही हो।
मुख्य कुरो रासन पानीमा अलिक खाँचो छ, अलिअलि अब लिएर खानुपर्ने, साहुले ठेकदारहरूले पैसा दिँदैन।
ग्यास, अब चिनी, चियापत्ती, रासन पानी।
अस्ति ल्याएको हल्का फल्का रासनहरू छ, अब एक दुई दिनलाई हुन्छ, अब त्यसपछि अब के गर्ने हो थाहा छैन।
खान नपाएर भोकै मर्ने स्थिति आइसक्यो।
तर आफ्नो ओडामा रहेका सुकुम्बासीहरूको तथ्याङ्क सङ्कलन गरिरहेको र राहत वितरण गर्ने काम पनि गरिरहेको र थप त्यसलाई प्रभावकारी बनाइने काठमाडौँ वडा नम्बर 6 का वडाध्यक्ष दिपेन्द्र लामा बताउँछन्।
6 नम्बर वडामा नै बस्तीहरू सुवासीहरू चाहिँ 4 ठाउँमा छन्, जो बजरनगरमा एउटा छन् भनेदेखि यहाँ चुचेपाटीमा एउटा, कुमारीगलमा एउटा छन् जो गुजेश्वरीबाट आउँछन्, गुजेश्वरीबाट, अनि एउटा चाहिँ महाकाल ओह्रालो त्यहाँ छन्। बस्तीगढको हिसाबले उहाँहरू 280 परिवार जति हुनुहुन्छ होला, 200 घर धुरहरू जति सबैलाई प्रायः जसोलाई हामी सबै सुकुम्बासी एरियामा चाहिँ लगभग लगभग बाँडिसकेको अवस्था छौँ। अब दाताबाट होस्, काठमाडौँ महानगरपालिकाबाट होस्, सबै हामीले बाँडिसकेका छौँ र अझ पनि केही त्यस्तोहरू डाटा छ दिनुपर्ने छ भनेदेखि हामी तिनीहरूलाई उहाँहरूको लागि चाहिँ उहाँहरूको परिवारको अवस्था हेरेर के छ कस्तो छ, साँच्चीको नै एकदमै क्रोनिक अलिक खानै नपाउने अति अप्ठ्यारो नै स्थितिमा परेको छ भनेदेखि चाहिँ हामीले चाहिँ प्राथमिकतामा चाहिँ उहाँहरूलाई चाहिँ हामी दिन्छौँ, केही मात्र भए पनि राहत सामग्रीहरू हामी दिन्छौँ।
लकडाउनपछि दैनिक ज्याला मजदुरी गरेर खाने र सुकुम्बासी परिवार अझ बढी मारमा छन् र उनीहरूलाई यस्तो अवस्थामा सरकारी निकाय र सामाजिक सङ्घ संस्थाबाट राहत र सहयोगको खाँचो छ। TV journalist Uddhav Kumar Karki, Boudha.
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।